दर्शकवृन्द, जो कोहीको पनि होस उड्ने भिडियो हेर्नुहोस्। आज हामी चाहिँ बाउ छोरा एकै ठाउँमा जिउँदो लास बनी चाहिँ लडिरहेको ठाउँमा आएका छौँ। हेर्नुहोस्, यति दर्दनाक बिजोग छ कि हेर्नुहोस्, यो भिडियो हेर्दाखेरि जो कोहीको पनि आँखा रसाउने र हेर्दै डर लाग्ने चाहिँ ठाउँमा आएको, हेर्दै डर लाग्ने दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ काभ्रे जिल्लाको। सर नमस्कार, कुन ठाउँको भन्नुभयो?
नमस्कार हजुर। यो काभ्रे जिल्ला तेमाल गाउँपालिका वार्ड नम्बर 4 मौरे भन्ज्याङ।
हजुर, यो सबै तामाङ गाउँ रहेछ है।
यहाँ तामाङ गाउँ छ।
कुन तामाङ छन् यहाँ बेसी?
यो लोप्चन भन्ने तामाङको थरमा
लोप्चन। अहिले दुईजना बुवा छोरा चाहिँ लडिरहेका छन् होइन, उहाँ पनि लोप्चन तामाङै हो।
हजुर, लोप्चन तामाङै हो हजुर।
हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई यो दृश्य पनि देखाउँछु। हेर्नुहोस्, जो हामी ल जो कोहीको पनि मुटु काम्ने, हेर्नुहोस् मुटु काम्ने दर्दनाक बिजोग तपाईँहरूलाई म देखाउँछु। र हेर्नुहोस्, बाउ छोरा एकै ठाउँमा चाहिँ यस्तो चाहिँ जिउँदै लास बनी बस्नु पर्दाको पीडा। भर्खर मात्रै हामी काभ्रे जिल्लामा हामीलाई फोन गर्नुभयो चाहिँ केही सहयोग मिल्छ कि भनेर, त्यस कारणले हामी आइपुगेका छौँ। हेर्नुहोस्, यो घरमा चाहिँ तिनजना उहाँ आमासँग होइन, म आमासँगै कुराकानी गर्छु। हेर्नुहोस्, यो दृश्यमा हेर्नुहोस्।
रातभरि कराउँछ, दिसो पिसाब सोर्नु पर्ने छ, लाजै भयो मलाई त।
बोल्नुहुन्छ कि बोल्नुहुन्न बुवा?
बाघ आउँदैन।
के भएको बुवालाई चाहिँ?
प्यालिसले प्यालिस
प्यारलेस हो? कहिलेदेखिको हो यो रोग?
पहिले पहिले अलि भेटेको रहेछ, अनि लडेर यसो भएको, एउटा हात चल्दैन, यो खुट्टा चल्दैन।
ल
न मैले उठाउनु सक्ने न मेरो बल छ, के गर्नु? छोरो भने सुतेर भयो,
होइन, छोडिदिनु, उठ्नु सकेन।
अब हेर्नुहोस्, बुवालाई मैले देखाइसकेँ।
उठिँदै
अब छोराको यति दर्दनाक बिजोग फेरि छोरालाई देखाउँछु एकछिनपछि। भिडियोलाई फलो गर्दै गर्नुहोला। अनि आमा के उपचार गर्दै हुनुहुन्छ?
छैन उपचार गर्नुलाई।
पैसै छैन। के हो बुवाको नाम चाहिँ?
नारायण
नारायण तामाङ
नारायण तामाङ। कुन तामाङ हो?
लोप्चन सबै दाजुभाइ।
लोप्चन
ए, तपाईँको नाम चाहिँ?
लालमाया।
लालमाया। यहाँ त तपाईँसँग पैसै छैन अहिले,
छैन
खाना लाउनलाई कति गाह्रो छ।
खाना उपचार गर्ने पैसै छैन।
छैन।
पैसा छ, छोरो एउटा त्यस्तो छ,
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म त बाख्रा पाल्ने,
बाख्रा एउटा छ, खानालाई पुग्दैन के।
बाख्री बारी कमाउने, खाने।
एक्लै तपाईँ?
छ नि, बुढो पनि छ, छोरो पनि छ।
होइन, काम गर्ने चाहिँ एक्लै, बोल्ने एक्लै मात्रै, तपाईँले नै खुवाउनुहुन्छ बुवालाई?
बोल्ने त म एउटा छ। यो त खुवाउनु पर्ने नि त,
दर्शकबिन हेर्नुहोस् यो दर्दनाक बिजोग। अनि कसरी चाहिँ खानुहुन्छ, कसरी अहिले चाहिँ खाँदै हुनुहुन्छ नि रासन पानी?
खुवाउनु पर्छ,
हजुर,
ऋण गरेर कति गरेर खान्छ नि उसले।
खुवाउनु पर्छ।
ऋण गरेर।
ऋण काले त के गरेर तिर्छ तिर्ने, कमाउने मान्छे त्यस्तो छ हौ, छोरो एउटा त्यस्तो छ,
दर्शकवृन्द, यतिखेर चाहिँ हामी तेमाल गाउँपालिका वार्ड नम्बर 4 भन्ज्याङ भन्ने ठाउँ आइपुगेछौँ। यहाँ चाहिँ एकजना दाई बिरामी हुनुहुँदो रहेछ। यसरी उहाँको सुताइ यस्तैमा हो जहिले?
यो त मलाई खाटसाट सब फालिदिएछ यता होइन।
सेलो भुसी खाटसाट सबै फालेर आउने।
ए, खाटसाट फाँक्नुहुने है?
के गरौँ त?
बाउ पनि त्यस्तो।
मम्मी बाउ त्यस्तो छ, मम्मी झन्
बाउ प्यारलेस भएछ, बुबा तल प्यारलेस हुनुहुन्छ।
हजुर।
ए रेको माले तिरे।
मम्मी एक्लैले के गर्ने अब?
दर्शकबिन हेर्नुहोस्, उहाँहरू तामाङ समुदायका हुनुहुन्छ, लोप्चन तामाङ। हेर्नुहोस्, नेपाली प्रष्ट पनि बोल्नु जान्नुहुन्न, किनकि उहाँहरू भनेको एकदम चाहिँ विकट चाहिँ गाउँमा बसोबास गर्नु हुँदो रहेछ। यहाँ पनि चाहिँ एकदम दुर्गम क्षेत्रमा बसोबास गर्नुहुँदो रहेछ। यहाँ पनि उहाँको दुःख देख्नु नसकिसकेपछि यहाँका स्थानीयवासीले चाहिँ हामीलाई गाउँलेले केही सहयोग मिल्छ कि भनेर चाहिँ हामीले बोलाउनु भएको छ र हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, अब उहाँहरूको चाहिँ यसो बुझ्दाखेरि यहाँ गाउँलेले भनेअनुसार चाहिँ खाने नै छैन रहेछ होइन। अब दुईजना चाहिँ यसरी यस्तो अवस्था हेर्नुहोस्, बुवा प्यारलेस। कति भयो प्यारलेस भएको चाहिँ आमा?
पैसा उपचार गर्ने पैसै पुगेन त, छोराले कमाउँदा छैन, बाउले कमाउन सकेन,
छोरोले उपचार गर्ने, बाउले उपचार गर्ने।
छोरीले 5 वर्षै भइसक्यो नि।
दुइटालाई उपचार गर्नुपर्ने है। हो, मानसिक हो
अहिलेसम्म चेक गरेको छैन,
छैन,
छैन।
अस्पताल जाने यो लगेको छैन।
उपचार गरेको छैन, छोरालाई
छैन।
यहाँ स्थानीय तहमा पनि हुन्छ नि आधारभूत उयो,
पैसै छैन, के गर्नु?
छैन के
होइन पैसा लाग्दैन नि त यहाँ स्थानीय तहमा,
रेगुलर रेगुलर छ त्यो।
लाने मान्छे
हजुर, उहाँ यसरी नै दिनभरि सुत्ने हो,
लाने मान्छे छैन। ए अब बाइकमा लगौँ भने लड्छ होला।
यसरी सुत्ने हो,
रातभरि सुत्ने।
खाटहरू फाल्ने
सुत्ने पसलतिर जान्छ, पसलतिर जान्छ।
हजुर, पसलतिर जान्छ, पैसै नभएको कारणले उपचार गरेको छैन। स्थानीय सरकार हेरेको हेरेकै।
मनमे।
यस्तो दर्दनाक बिजोक हेर्नुहोस्। ल हामी तलै गएर कुराकानी गरौँ है। अब हामीले देखाइसक्यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी।
अनि यो खाट त यस्तो उत्तानो पारेर यस्तोमा बस्नुहुँदो रहेछ, यो सबै फ्याँकिदिनुहुन्छ?
फालिदिन्छ, सबै फाल्छ, खाने
उसले नै भन्छ।
ओ आनन्दले सुतेको होला नि यो
यतापट्टि खाट छ नि, यो चाहिँ
यो गरेको सबै उसैले हो।
खाट बनाएर।
फालेको
यो खाट चाहिँ किन, यो खाट चाहिँ
यो पनि ऊ
खाट किन त्यस्तो
उसले
आफैले गरेको हो।
यो आफैले हो,
उतार्नु
यो पनि उसले, यो खाट पनि उसले फालेको।
त्यही भएर मेन्टल जस्तो लाग्छ कि मानसिक रोग जस्तो लाग्छ त्यो।
मानसिक रोग जस्तो लाग्छ।
के कुनै अरू अरू धामी झाँक्री लाउनु भएको छ कि छैन?
छैन, त्यो पनि
मानसिक नै हो,
हेर्नुहोस्
मानसिक हो?
मानसिक
अब यहाँ
त्यो धामी झाँक्री ऊ लाउनु भएको छैन,
के भएर यस्तो भयो त?
अब
लामाहरू लाउनु भएको छैन?
लामाहरू लाउनु भएको छैन।
छैन,
सिधै यहाँ।
अनि लामाहरू लाउनु पर्छ नि त तपाईँहरूको जातिको, हुँदैन?
लामोले गरेर हुँदैन। यो 34-35 वर्ष भयो होला।
34-35।
फालेको सबै फाल्छ, लुगाहरू फाल्छ।
पहिला बिहा गरेको थियो है, बिहा गरेर छोरी एउटा छ होला है, उसको छोरी
हजुर
छोरी
एउटा छ। अनि बुढी पहिला गयो, छोरी पनि उता अर्कोले गइसक्यो,
हजुर।
छोरी पनि लग्यो।
लगिसक्यो।
ए
अब एक्लै अनि मेन्टल ऊ ठिक भएन कि उसको
आमाले लग्यो। कति वर्षको छ छोरी चाहिँ?
छोरी त 8-9 वर्षै भयो कि।
मेन्टलै ठिक भएन।
ए
बाटेर
त्योदेखिको चाहिँ यस्तो भएको,
12-13 वर्ष भयो होला त्योदेखि त्यस्तो भयो कि यसलाई
ए
ओ श्रीमतीसँग छुटेपछि पो त्यस्तो भयो
के पनि होइन।
पछि चाहिँ यस्तो भएको।
त्यस्तो भयो।
श्रीमतीले चाहिँ किन छोडेको रहेछ?
खै के भयो,
श्रीमतीले यस्तै नि कमजोर भएपछि
हुन्छ।
यो गरिब भनेर, गरिब भएपछि होइन, सिधै भन्नुपर्दा।
भएर सिधै हो।
अनि उहाँको श्रीमतीसँगको बिहे दर्ता छ कि छैनन्?
छैन छैन।
छैन। छोरी चाहिँ छ एकजना।
छोरी चाहिँ छ, छोरी चाहिँ जन्मदर्ता गर्ने भनेर आउन लाग्यो रे, खोइ के के भनेर।
लु तल जाउँ त, हामी तलै गएर मजाले कुराकानी गरौँ। यहाँनिर अलिकति चाहिँ अब यहाँ स्याहार्ने मान्छे नभएपछि नि अलिकति गन्धमन्द पनि छ। हेर्नुहोस् यहाँनिर यस्तो अवस्थामा चाहिँ हामीले भेट्यौँ। छोराको अवस्था त्यस्तो, बाउको अवस्था यस्तो।
यो त साह्रै गाह्रो छ अनि के गर्नु।
हामी अब बाहिरै बसेर हामी यहाँका जुन हामीलाई बोलाउनु भयो एकदमै चाहिँ गाह्रो अवस्था छ भनिसकेपछि त्यस कारणले हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र सहयोग पनि गर्नुहोला। यति बेला हामी काभ्रे जिल्लाको तिमाल गाउँपालिका वडा नम्बर 4 स्थित आइसकेका छौँ। हेर्नुहोस् यहाँ चाहिँ बाउ छोराको एकदम दर्दनाक चाहिँ बिजोग भइसकेपछि यहाँका स्थानीयवासीले केही सहयोग हुन्छ कि, केही सहयोगले चाहिँ उपचार गर्न सकिन्छ कि छोराको, होइन। अब बुवाको त अब लामो समय भइसकेछ, 5 वर्षदेखि चाहिँ यस्तो जिउँदो लास बनी लडिरहेको छ, छोराको मानसिक ठिक हुन्छ कि भनेर चाहिँ उहाँले बोलाउनु भएको थियो। र हामीले यस्तै गरी चाहिँ उदयपुर गढी नेपाल टारबाट पनि हामीले मिना तामाङको मानसिक चाहिँ यस्तै थियो। हामीले इन्डियासम्म लगेर सहयोगी दाताले सहयोग गरेर उहाँको चाहिँ ती दिमागी रोगहरूलाई निको पारेर अहिले राम्रो बनाएका छौँ। त्यसरी नै यी चाहिँ छोराको पनि हामीले इन्डियासम्म लान सक्यौँ भने, कहीँ उपचार गर्न लगाइसक्यौँ भने, चाहिँ नेपाल हस्पिटलमै लान सक्यौँ भने पनि कि उपचार हुन्छ कि भन्ने एउटा आश बोकेर गाउँलेले हामीलाई फोन गर्नुभएको छ। हेर्नुहोस् अहिलेसम्म हस्पिटलको अनुहारै देखेको छैन, पैसा नभइसकेपछि। भिडियो अन्तिमसम्म हेर्नुहोला। यी बाउ छोराको चाहिँ सत्य चाहिँ कहानी, जीवन कहानी कसरी चाहिँ यस्तो हुन पुग्यो भन्ने विषयमा यहाँका स्थानीयवासीसँग म कुराकानी गर्नेछु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो भीमकुमार तामाङ।
तपाईँ यही ठाउँको स्थानीयवासी है?
हजुर।
यो बिरामी भएको चाहिँ बाउको कति वर्ष भयो भन्नुभयो?
बाउको प्यारालिसिस भएको त 5-6 वर्षै भयो।
हजुर,
एकपट्टिको हात एकपट्टिको खुट्टा नचलेको थियो, यो ठ्याप्पै नचलेको चाहिँ 2 वर्ष 2.5 वर्ष जति भयो होला।
कसरी चाहिँ यस्तो हुन पुग्यो?
पहिलादेखि नै अलिअलि नचलेको थियो एकपट्टिको, अनि पछि आएर 2 वर्ष जति पछि आएर चोटाबाट तल झर्ने क्रममा यो के अरे भर्याङबाट लडेदेखिको चाहिँ अहिले ठ्याप्पै चल्दैन, हात खुट्टै नचल्ने।
हजुर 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 हजुर, त्यतिखेर हस्पिटल कसरी लगेन?
हस्पिटल लगेन।
लगेन, प्यारालाइस हुँदा पनि लगेन हस्पिटल।
हजुर।
अनि चाहिँ बुवाको त्यस्तो भइसकेपछि कति महिना कति वर्षपछि फेरि छोरा पनि यस्तो भएछ?
छोरा भएको त छोरा त पहिला धेरै राम्रो थियो, पढाइमा पनि राम्रै थियो, ट्यालेन्टै थियो।
हजुर हजुर
पछि काठमाडौँ गयो, यहाँबाट गाउँ छोडेर काठमाडौँ गयो।
हजुर हजुर
त्यो पनि कारण छ होला होइन।
हजुर
काठमाडौँ गएपछि 1-2 वर्षपछि छोराको श्रीमती फेरि अर्कैले पहिला गयो, छोरी एउटा थियो, छोरी पनि लग्यो।
हजुर हजुर हजुर
त्यसपछि हामीले खोज्न चाहिँ खोजेको थियो त्यतिखेर नि, पुलिस रिपोर्ट पनि गरेको, तर त्यो पुलिसले पनि त्यति वास्ता गरेन क्या, त्यो बुहारीलाई खोज्न, बुहारीलाई श्रीमतीलाई खोज्न।
हजुर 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 ए उहाँको श्रीमती। हजुर हजुर,
अनि नभएपछि अटोमेटिक मेन्टल जस्तो भयो यो भाइलाई।
हेर्नुहोस्
लगभग बुढीले छोडेपछि 6-7 महिना 8 महिना जति पछि चाहिँ मेन्टल जस्तो भयो कि।
उहाँले चाहिँ श्रीमतीको नाम जप्दै हिँड्नुहुन्छ कि कस्तो अहिले?
अहिले त खासै हामीसँग बोल्दैन, उसलाई चाहियो भने उसलाई चाहिने चिज माग्छ पसलतिर,
बोल्दैन। हजुर।
नत्र बोल्दैन।
श्रीमतीलाई मेरो श्रीमान यस्तो अवस्थामा छ अहिले होइन भनेर थाहा छ कि छैन?
थाहा त होला कि खै थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन ठ्याक्कै।
कति वर्ष श्रीमती अहिले श्रीमानसँग भेट्न भएको कति भयो?
भयो 3-4 वर्ष जति भयो होला।
4 वर्ष।
हजुर।
श्रीमतीले चाहिँ किन छोड्नुको खास कारण के रहेछ? तपाईँले त गाउँठाउँमा बुझ्नुहुन्छ नि त।
यो खास कारणै यही गरिबीकै कारण जस्तो लाग्छ।
गरिबै भएर, पैसै नभएर।
हजुर। यो भाइ काठमाडौँ जाँदा नि ज्यामी काम गर्थ्यो रे है, हामीले पनि अब देखेको चाहिँ छैन, हामीले सुनेको ज्यामी काम गरेर पाल्थ्यो रे होइन, अनि गर्दा गर्दै भाग्थ्यो कि बुहारी चाहिँ।
हजुर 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 हजुर। भागिदियो भनेपछि हामीले बुझ्न सक्छौँ चाहिँ पैसै नभएको कारण, गरिब दुखीको दुःखको कारण, पैसा नभएको कारणै छोडेको श्रीमतीले भन्नु बुझियो।
हजुर। हजुर हजुर। हाम्रो बुझाइमा पनि त्यही हो।
हजुर। अनि छोरालाई चाहिँ हस्पिटल अहिलेसम्म लगेको छ कि छैन?
छैन छैन छैन।
छैन। हस्पिटलको अनुहारै देखेको छैन। हेर्नुहोस् दर्शकबिन, अहिलेसम्म हस्पिटलको अनुहार न बुवाले देख्यो न छोराले देख्यो। हेर्नुहोस् अहिले जिउँदो लास बनी घरमा लडिरहेको त्यो दृश्य त तपाईँले देखाएका छौँ। के एउटा भोलि गएर सहयोग रकम जुट्यो भने, भोलि गएर यी छोरालाई चाहिँ हस्पिटल लान सक्यौँ भने बा निको हुन्छ कि है? एउटा चाहिँ यस्तो अवस्थामा लडेका, यस्तो अवस्थामा सुतेको, यस्तो अवस्था जिउँदो लास बनी बसेका बिरामीलाई निको पार्न सक्यौँ भने त्योभन्दा ठुलो केही पनि होइन धर्म। हेर्नुहोस्। र बुवाको नाम के भयो भन्नुभयो अघि भनिदिनु त?
नारायणलाल तामाङ।
नारायणलाल तामाङ।
हजुर।
छोराको नाम चाहिँ
लप्सङ तामाङ।
लप्सन तामाङ।
हजुर।
बुवाको उमेर चाहिँ कति भयो अहिले अन्दाजी?
बुवाको उमेर कति? 62 63 भयो।
63। छोराको उमेर चाहिँ कति भयो?
छोराको 34-35 होला।
34-35 त भर्खरै भर्खरै हुनु त उमेर होइन?
भर्खरै हो, 34-35 भर्खरकै हो।
बा उपचार गरियो भने, दबाई खाँदै गयो भने कति मान्छे हामीले चाहिँ धेरै सहयोगीदाताले हामीले सहयोग पठाउनु भएर एकजना मिना तामाङ भन्ने पनि यस्तै हिँड्ने डुल्ने होइन, मान्छेलाई हिर्काउने, हामीलाई परपरै हिर्काउने, लुगा कपडा खोलेर हिँड्ने एकजना चेली, 14-15 वर्षको चेली, 15 वर्षको चेली, त्यतिसम्म सडकमै झरिसकेको चेली लुगै खोलेर हिँडेपछि आफै बुझ्नु न, मान्छेले थुक्थ्यो अरे।
हजुर हजुर हजुर
तर हामीले चाहिँ सहयोगको आह्वान गरिसकेपछि, देश विदेशबाट सहयोग गरिसकेपछि हामीले इन्डियासम्म लग्यौँ। नेपालबाट हुँदैन भनिसकेपछि हामीले इन्डिया लगेर अहिले निको पारेर आनन्द स्कुल गइरहेको छ। त्यस्तै हाम्रो तामाङ भाइलाई पनि हामीले कतैबाट सहयोग आयो भने हामीले पक्कै पनि हस्पिटल लान सक्छौँ नि होइन?
हजुर सकिन्छ।
र विडम्बनाको कुरा के छ भने यहाँनिर म चाहिँ अलिकति तपाईँले सोध्नै मन परिरहेको होइन, यता आउनुहोस् न, अलिकति यता आउनुहोस्। यत्रो चाहिँ बाउ छोरा यस्तो जिउँदो लास बनी लडिरहेको चाहिँ यहाँका स्थानीय सरकारलाई थाहा छैन?
स्थानीय सरकारलाई यस्तो हो, थाहा त छैन, उनीहरूले थाहा त छैन, अब भन्ने मान्छे पनि भएन, अब थाहा कसरी हुनु होइन।
हजुर होइन, थाहा त अब दिनुपर्ने हो होइन। अनि यस्तो अब यस्तो अवस्थामा पीडित गरिबलाई त केही राहत त सरकारले दिनैपर्ने हो, हो कि?
हजुर दिनुपर्ने हो।
हजुर।
छैन त्यो।
सुरुमा हामी नै आएको होला यहाँनिर तपाईँले बोलाउनु भएर होइन, अहिले
हजुर तपाईँ नै हो।
हामीले नै उठान गऱ्यौँ यो भिडियो पहिल्यै होइन।
हजुर हजुर
तपाईँहरूको त तामाङ समुदायको त ठुल्ठुलो अमेरिकातिर चाहिँ हङकङ, युके, अस्ट्रेलियातिर चाहिँ एउटा संस्थाहरू हुन्छ होइन, चाहिँ लोप्चन तामाङ भन्नुभयो होइन उहाँहरूको संस्था हुन्छ, उहाँहरूको उद्धार केन्द्र हुन्छ, हरेक चाहिँ उहाँहरूको चाहिँ हुन्छ।
हजुर
उहाँहरूको सम्म यो भिडियो पुग्यो भने त सहयोग आउँछ जस्तो लाग्छ हौ मलाई चाहिँ उहाँको उपचारको लागि।
हजुर सहयोग गर्नुभयो भने धेरै राम्रो हो।
हजुर। अब तामाङ समुदाय मात्रै होइन, एउटै आकाशमुनि जन्मिएका हौँ हामी सम्पूर्ण जात जाति है, एउटै चाहिँ हाम्रो रगत हो। त्यस कारणले हामी कोही पनि अजम्बरी छैन यो संसारमा। एक दिन यो संसार छोडेर जानु छ, एक दिन यो संसारलाई त्यागेर जानु छ। त्यस कारणले सहयोगको भावना लिएर पक्कै पनि एउटा बचाउ अभियान लिएर तपाईँहरूले सहयोग गर्नुपर्ने पक्कै पनि यी चाहिँ तामाङ भाइलाई पनि हामी चाहिँ हस्पिटलतर्फ लानेछौँ। र यो ठाउँमा चाहिँ हस्पिटल पुग्नलाई कति घन्टा लाग्छ?
हस्पिटल त काठमाडौँ पुग्नुपर्छ, अब 3-4 घन्टै लाग्छ, 4-5 घन्टै लाग्छ।
आमामामामा, काठमाडौँ पुग्नु पर्यो, यहाँ नजिक कहीँ पनि छैन।
हजुर नजिक छैन, हेल्थ पोस्टहरू छ, हेल्थ पोस्टमा काम छैन।
अब हेर्नुहोस्, काम छैन। अब यहाँबाट चाहिँ अब टाढोको बाटो कसले लान्छ, अब अहिलेको जमानामा कसले उपचार गर्छ होइन? अहिलेको जमाना भनेको अब चाहिँ पैसा भयो चाहिँ आफ्नो पैसा छैन बिरानो त्यस्तो छन्।
पैसा छैन बिरानो।
तर चाहिँ हाम्रो चाहिँ भिडियो हेर्नुहुने सहयोगीदाताहरू पनि धेरै छन् है, धेरैले सहयोग गर्नुभएको छ।
हजुर
र अब तत्काल यो स्थानीय सरकारसम्म पनि पुगोस् यो भिडियो है, उहाँले पनि उहाँहरूको पनि ध्यान जाओस् गरिब दुखीमाथि होइन, चाहिँ सहयोग गरोस्।
हजुर हजुर हजुर,
स्थानीय सरकारले पनि त थोरै हस्पिटलसम्मको लागि उहाँहरूले राहत चाहिँ उहाँले सहयोग गर्नु सक्नुभयो भने भोलि निको हुन्छ कि एउटा गाउँमा होइन, एउटा तामाङ भाइलाई निको पारियो भने त्यो जतिको ठुलो धर्म केही पनि हुँदैन, हो कि होइन?
निको हुन्छ कि? हुँदैन। हो
मान्छेले मान्छेलाई निको पार्नु, मान्छेले मान्छेलाई बचाउनु भनेको यति ठुलो चाहिँ धर्म हो कि त्यो चाहिँ अनगिन्ती धर्म हो क्या त्यो।
हो
र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ तामाङ भाइलाई बचाउ अभियान लिएर हामी अब अगाडि बढ्दैछौँ होइन।
हजुर।
सहयोगको निम्ति के भन्न चाहनुहुन्छ नि एकचोटि भनिदिनुहोस् न।
सहयोगको निम्ति अब आर्थिक कमजोरी भएकोलाई सहयोग गर्नुभयो भने धेरै राम्रो,
हजुर, उहाँहरूको त उहाँहरू त अब यहाँनिर एकजना बुढी आमा रहेछन् होइन, अब दुईजनालाई पाल्ने भनौँ मागेर दिने भनौँ एउटा आमा छ।
जति सक्दो। हजुर हजुर। आमा छ, आमा पनि बिहान अरू काम गर्ने, दिउँसो काम गर्ने अनि बेलुका खाने, त्यही हो।
ओ, त्यसरी नै पुऱ्याइराख्नुभएको छ।
हजुर त्यसरी खुवाउनु भएको छ।
अब एक छाक चाहिँ अरूकै काम गरेर लिएर दिने मान्छेले उपचार कसरी गर्ने होइन?
त्यही त गाह्रो छ।
अब
खानालाई पनि दबाउँछ।
खानालाई पनि धाउधाउ छ।
खाना त धेरै दौदाउने।
अन्त छोराले त हिराउन आउँछ खाना नभएदेखि त।
के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ?
हजुर। ए छोराले खाना पाएन भने भोक लागेको बेलामा पिट्न
छोराले त हिराउन आउँछ खाना नदिएदेखि त।
अब बिरामी नै त्यस्तो छ त अब होइन, बिरामी नै त्यस्तो छ।
आउँछ मम्मीलाई भन्नुहुन्छ। त्यही त। हजुर।
आउनु त आमा यता हेर्नुहोस्, यो भिडियोमा हेर्नु होला, यी आमा हुनुहुन्छ गाउँठाउँबाट चाहिँ कसै काम गरेर ल्याएर, यता आउनुहोस् त, ल्याएर खुवाउने र उहीँ आमा हुनुहुन्छ। अलिकति आउनुहोस् आमा। छोराले के गर्छ अरे आमा?
हिराउन आउँछ खाना नदिएदेखि त।
खाना दिने हिर्काउनु आउँछ।
मलाई खाना ल्याऊ नदिएदेखि मा अनि कति 1 बजे 2 बजे खाना पकाएर दिनुपर्छ। आगो मिची मिची चुलोमा आगो फुकेर।
अब बिरामी नै त्यस्तो रहेछ अनि, बिरामी नै त्यस्तो छ अनि के बिरामी हो तपाईँलाई थाहा छ?
केले भयो के थाहा छैन। गीत गाउँछ, कहिले त गीत गाउँछ, कहिले त एउटै हाँस्छ, फोहोर टिपेर ल्याउँछ।
गीत गाउँछ,
ऊ त्यहाँ पोली पोली छ फोहोरहरू
फोहोर टिपेर ल्याउँछ,
टिपेर ल्याउँछ, जुत्ता मोजा सबै टिपेर ल्याउँछ।
अनि के के आफै यस्तो फोहोर मैलाहरू पनि खान्छ?
खाँदैन,
फोहोर त खाँदैन खाँदैन।
खाँदैन। अनि टोयलेट गर्ने चाहिँ कहाँ टोयलेटमा जान्छ कि जाँदैन?
टिपेर ल्याउनु
टोइलेट त सानो टोइलेट त्यो छोटोबाट गर्छ, ठुलो ठुलो यहाँ गर्छ, यहाँ गर्छ।
भने
ए यहाँ आउनु त, आउनु त टोयलेटमा।
हानेको
त्यसो भने अलिकति आउनुहोस् आमा। त्यसो भने आफै मनले टोयलेटमा जाँदैनन्।
जाँदैन।
अब उपचार गऱ्यो भने त निको हुन्छ होला नि त,
के हो थाहा छैन मैले।
थाहै छैन, पैसै छैन रहेछ उपचार गर्ने होइन,
डक्टर देखाउनु पर्यो,
डक्टरलाई दिने पैसै छैन होइन,
छैन। हिँड्ने गाडीबाटै छैन, हिँड्ने गाडीबाटै छैन।
के छैन?
लानु त लान्छ नि त गाडीमा, गाडीबाट चाहियो नि त, चाहियो।
गाडी भाडा चाहियो, उता गएर बजारमा त पैसा लाग्छ, खानुको लागि पैसा चाहियो।
अनि हलो भन्नेलाई पैसा आयो अनि छैन।
अनि डक्टरलाई के दिने, हस्पिटलमा के दिने, त्यही नभएर नलानु भएको।
के दिने? नल्याएको जे पर्ला पर्ला।
आमाको नाम अलिकति आउनुहोस् आमा, आमाको नाम के पो भन्नुभयो?
मेरो लालमाया,
लालमाया के हो?
लालमाया तामाङ,
कुन तामाङ तपाईँ चाहिँ?
तामाङ नै भनेको।
दोङ तामाङ।
दुङ